म चाहिँ यो गोर्खा नगरपालिकाको चिनिने मान्छेमध्ये परेको छु विभिन्न प्रकारले है, राजनीति, भौतिक नीति आदि किसान सबै कुराले। अब मैले यहाँहरूलाई मेरो नाम चाहिँ भीमसेन बस्नेत भन्यो भने सबैले चिन्ने। अब नुवाकोटतिर गएर यसो फोनमा भीमसेन बस्नेत भन्नु पनि जसले पनि हुन्छ। रणसिंह मेरो चाहिँ प्रचलित छ, नागरिक छ, नागरिकता र भीमसेन बस्नेत भनेर चिनिन्छ। अब समग्रमा यही विषयमा हामी जाऊँ। मैले चाहिँ भनेको 2051 सालदेखि दुध उत्पादन व्यवसाय सुरु गरेको र त्यसमा चाहिँ ठ्याक्कै कसरी लाग्यो भनिसेला भन्नु होला भने 2037 सालमा हाम्रो यो चाहिँ हाइवे आएको, दुई यो सडक चाइनाले खनेको। त्यति बेला दुध र मही बेचेर, त्योभन्दा पहिला दुध मही केरा फलफुल आदि बेच्ने चलन थिएन। जब मही बेच्यो भने पैसा दिने तिनीहरूले, लगे पनि दुध लग्यो भने पैसा दिने, त्यो त हुँदै गर्दै अब थोरै थोरै गर्दै जाँदा दुधबाट पैसा आउने। अब पैसा त बहुत गाह्रो कुरा थियो त उति बेला कुरा त, खाली खुट्टा स्कुल जानु पर्थ्यो होइन, त्यो अवस्था थियो। त्यति बेलादेखि मैले चाहिँ यो व्यवसायलाई दुधलाई बेचेर पैसा आउँदो रहेछ भन्ने लाग्दै जाँदाखेरिमा 51 सालमा मैले चाहिँ जिल्ला पशु सेवा कार्यालय हाम्रो यही अहिले गोर्खा होइन, हाम्रो चाहिँ डाक्टर सुवेदी सर भन्ने हुनुहुन्थ्यो चितवनका,
गोर्खा।
जगत बन्धु सुवेदी।
होइन, जगत बन्धु त नेपाल हो।
उहाँ त पछिका भए, उहाँ पछिका भए, त्योभन्दा अगाडि हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ के भन्नुभयो भने कृषिमा जाऊँ न, यसरी जाऊँ, यो ठाउँमा यसो गरौँ, म अनुदान लिएर आउँछु, भैँसी पालौँ, राँगा पालौँ भन्ने कुरा बढी सानो समूह बनाउनु भयो उहाँले। त्यो समूहमा लागेँ, म आफै नै अध्यक्ष बन्नुपर्ने बाध्य आएँ। बन्दै जाँदा ठुलो भयो संस्था, त्यसलाई नामकरण गऱ्यौँ चन्द्रज्योति दुध उत्पादन सहकारी संस्था भन्ने बनायौँ, धेरै गोलबन्दा बनायौँ, जिल्लाका साथीहरूलाई समावेश बनायौँ। चलाउन निकै गाह्रो भयो। गाह्रो हुँदै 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 आएर 59 सालमा कहानी छ सर, 59 सालमा सुजल डेरी प्रणाली जुन चाहिँ हाम्रो डिडिसीको चाहिँ डेरी पोखराको, त्यो सुजलले खरिद गर्यो। खरिद गरेपछि उहाँहरूसँग हातेमालो गरेर मिलेर यहाँ बढी भएको दुध उहाँहरूलाई दिने, घटी भयो उहाँहरू लिने गर्दै आइयो। केही वर्ष चलाइयो। त्यस पछाडि मनमोटा विभिन्न सहकारी छन्, मनमोटा हुने फलानाले खायो, यहाँ गऱ्यो, दुनियाँ दिवाना भनिसकेपछि म आफै प्राइभेट डेरी खोलेर यसरी लागेँ। मैले सुरु दिनमा मेरो 200 लिटर दुध थियो। सुरु दिनमा मैले गर्दा 27वटा गाई थिए अनि 22-23वटा भैँसी थिए। यो 16 किलो भन्ने ठाउँमा त्यसरी लागिसके पछाडि डेरी खर्लपै भोलिपल्ट पनि ढल्यो। मैले प्राली चाहिँ जुन दर्ता गरेँ, आफू बजारमा जान थालेँ। गएपछि डेरीको दुध कसैले पनि खाएनन् सबै। अब भीमसेन हिजो अध्यक्ष नि त्यही हो, अब भीमसेन गाई नि उसैले पाले, भैँसी नि उसैले पाले, उसको दुध नखाएर कहाँ त्यो अब डेरीको नाम गर्ने भन्ने भएपछि मैले सेतो पोकामा पहुँच बनाएर लिएर गएँ हजुरको।
त्यो टुप्पीवाला
त्यो यो साल भनेको अब के अरे
कति सालतिर सर त्यो?
59 होइन।
58 59 अनि 60 61 समथिङ भएछ। अनि त्यसरी आइसके पछाडि अब मापदण्ड हुने, नेपाल सरकारको नीति हुने, हामीले सेतो पोका बेचेको रिसिभी गर्ने, ठुला डेरी आउन थाले, धेरै भयो नि त। भइसकेपछि यो यसले बेच्न पाउँदैन, यो अवैध छ भन्ने हाम्रै पत्रकारहरू पनि लाग्ने अनेक गरेपछि फेरि प्रालीमा ढालेर जुन दर्ता मात्रै घरमा दर्ता मात्रै गरेका थियौँ, फेरि प्राली दर्ता गरेर अब भएन गोर्खा जिल्लालाई नै पुग्ने दुध उत्पादन गर्छु भनेर म लागेँ। धेरै ठुलो धनराशि लोन लिने अवसर पनि राज्यले मिलायो त्यो चाहिँ, त्यसमा सरकारका पक्षहरूलाई अब धन्यवाद भन्नुपर्ने हुन्छ। जो जुन चाहिँ हामीलाई दिएको लोन जुन छ त्यो चाहिँ अनुदान, ब्याज अनुदान भनौँ न, ब्याज अनुदानको रकम जति गर्न सके पनि दिने भन्ने कुरा भयो। अब त्यसलाई अब वडा भयो, अब भेटनरी भयो, सबैको सिफारिसमा मैले चाहिँ यो 72मा अलिकति थोरै गरेँ। त्यस पछाडि त्यहाँ दुर्भाग्य भयो, भूकम्प आयो। भूकम्पले अब त्यहाँ पशुधन पनि नोक्सान भए, अब काम गर्ने मान्छे तितर बितर सबै अब पानी मूल सुके, बेहाल अवस्था भएपछि फेरि त्यसलाई मैले अर्को ठाउँ सिफ्ट गरेँ। अहिले हाम्रो जिल्ला पशु सेवा कार्यालयभन्दा तल्लो फाँटमा ल्याएर गरेको थिएँ। त्यो बढी नहुने आएपछि मैले धेरै ठाउँ कुरो राखेर।
एभरेस्ट ब्याङ्क कसियो लगानी गर्न, उसलाई ल्याएर यो जमिन यहाँ यो जमिन देखाएर अब लक्ष्य यो गर्छु वो गर्छु दुनियाँ कुरा भनेर पैसा कमा तेरो पैसा तिर्छु भनेर 4 करोड पैसा लिएर यो जमिनहरू हाम्रो नाममा छ। यहाँ अहिले चाहिँ 200 रोपनी जमिन चाहिँ हाम्रो नाममा छ।
हाम्रो भने हजुरको मात्रै कि समूह?
यो संस्था
प्रणालीको नाम।
प्रणालीको नाम जस group छ भनेर।
Gorkhakali agro and dairy farm प्राली छ। त्यो प्राली फेरि बाध्यता भएर प्राली खोल्या हौँ। त्यो सजिलो छैन प्राली खोल्नलाई, त्यसमा राजस्व छुट्टै लाग्छ, 15 दिनमा रिपोर्टिङ दिनुपर्छ, रिपोर्टिङ नदिएपछि फेरि हर्जना लाग्छ, हरेक कुराहरू छन् त्यसमा त सबै त भन्नु पर्दैन होला नि त।
अनि यो प्रणालीमा हजुरको खालि त्यो मात्रै भन्दैन, यो प्रणालीमा चाहिँ अन्य अब हाम्रो यो देशको राजनेताहरू, यहाँको धनीमानी चाहिँ व्यापारीहरू यस्ता पनि इन्भल्भ छ यसमा।
हो यसमा कोही छैन, सिङ्गल हो। मैले सिङ्गल मेरो लागि एक एभरेस्ट ब्याङ्क नै हो है। म राष्ट्र ब्याङ्क गएँ, राष्ट्र ब्याङ्क पछाडि होइन तपाईँले यसरी चाहिँ हुन हामी सिफारिस गर्छौँ, तपाईँ छान्नुहोस् ब्याङ्क भने। अनि सबै ब्याङ्कमा म गइसकेपछि एभरेस्ट ब्याङ्कले मलाई चाहिँ मेरो चित्त बुझ्दो खाले कारोबार गऱ्यो त्यति बेला। अब अहिले अब कमी कमजोरी भएको छ, त्यही त्यो पैसाले मैले अब यहाँ ल्याएर 72 लाख रुपियाँ सम्पूर्ण संरचना, बाटो, दुनियाँ बत्ती सम्पूर्ण खर्च गरेँ यो जमिन ल्याएर। अब अहिले चलिरह, अब राम्रै हो, नराम्रो छैन। 7-8 जना कर्मचारीहरूले खानु भएको छ होइन, रुकुम डोल्पा कता कता त्यताहरू हुनुहुन्छ, कोही यहीँको मान्छेले पनि दिउँसो 10 बजीबाट 5 बजी गर्नुहुन्छ। अब यसले गरेको गोबरहरू बिक्री हुने सबै राम्रै बासीहरू सबै यताउति ठिकै छ। अब अहिलेसम्म नचले होइन, मात्रै दुधमा समस्या भयो अहिले। दुध चाहिँ के भइदियो हाम्रो जिल्लाको भने मिसावटवाला दुध खाने भए, दुध चिनेनन्। दुधमा हजुरको 80% पानी हुन्छ होइन, 4%देखि 5% 7% जात हेरेर भैँसी गाई हेरेर फाटो अवस्था हुन्छ। तर उहाँहरूको दुध चाहिँ के भने हाम्रो दुध लिएर गयो भनेदेखि 6वटा चिया बन्यो उदाहरणको लागि सर, उहाँहरूको ल्यायो भने 10वटा बन्यो, हाम्रो दुध पन्छाउने भए चियामा बिल्कुल नै जाने। खाँदाखेरिमा नि हाम्रो त अब दुध चाहिँ अब हामी त किसान हौँ होइन, दुध कस्तो हुन्छ भने चिन्छौँ, तर दुध चिन्ने मान्छे भएन। दुध कहाँ पाउँछ भन्दा पसलमा पाउँछ, केमा आउँछ भन्दा पोका आउँछ भन्ने भयो नि त। यो कारणले गर्दाखेरिमा बजारमा हाम्रो दुध चाहिँ नकट्ने स्थिति आयो। अहिले 6वटा डेरी गोर्खा जिल्लामा 6000 लिटरको बजार छ परिकार समेत, र 6वटा डेरी आउँछन् यहाँ प्रतिस्पर्धी। किसान म जस्तै किसान त छैनन्, तर थोरै थोरै 2टा 4वटा 5वटा 6वटा पाल्ने मान्छेहरू मेरै देखासिकीले पनि धेरै भइरहेको अवस्था छ, आछन्। र अब अहिले दुध यो जुन भदौदेखि यता यो कहिल्यै पनि नभएको कुरा अहिलेसम्म थिएन। मिल्क होलिडे भनेको हाम्रो थिएन, तर यो वर्ष भयो। जस्तै मिल्क होलिडे हुन्थ्यो, हामी पनिर बनाइन्थ्यो, खुवा बनाइन्थ्यो, दही बनाइन्थ्यो, विविध बनाइन्थ्यो, जान्थ्यो। अहिले त त्यो पनि गएन, नौनी पनि गएन। मैले 6 कुइन्टल नौनी फालेको अस्ति मैले खोलामा गएर 6 कुइन्टल यसरी बिग्रिँदो रहेछ कि हजुरको।
6 क्विन्टल नौनी फाल्नुभयो।
अब चाहिँ भने जस्तो आर्द्रता पनि मिलाउन सकिएन, अब त्यसलाई धेरै भइसके पछाडि अब दुध कति फ्याँकियो, यहीँ ल्याएर मेयरदेखि लिएर सबै चाहिँ नि हजुरहरूले भन्नुभयो नेता समेत आए यहाँ दुध फालेको अवस्था हेरौँ गाउँले सबैले अब लिएर जाने अहिले त्यस्तो भयो, त्यसको व्यवस्था गर्न सकेनौँ। तर के थियो भनेदेखि हाम्रो जुन चाहिँ फेरि हामी आत्तिनु पर्ने अवस्था होइन है। फेरि जुन चाहिँ चितवनको ठिमुरा भन्ने ठाउँमा एउटा पाउडर प्लान्ट छ र सुजल डेरीको छ, यो दुईवटा चाहिँ अहिले सञ्चालनमा हुन्। उहाँहरू कहाँ हाम्रो दुध हुन्थ्यो, जान्थ्यो, तर भइदियो के भन्दा सबै ठाउँमै त्यो दुध चाहिँ बढी भइसकेपछि सबैको गाडी क्यु लाग्न पर्ने भयो। एउटा कुरो हामीसँग ट्याङ्कर नभएको, अर्काको ट्याङ्कर लिएर जाँदाखेरिमा 2 दिन 3 दिनसम्म कुर्न पर्ने, त्यसको भाडा तिर्न पनि हामीले नसक्ने कारणले हामीले दुध फ्याँक्न पऱ्यो हो, नत्र फ्याँक्न पर्दैन थियो।
पाउडर बनाउन मिल्दैन।
पाउडर बन्थ्यो। अहिले पाउडर, अहिले मसँग दुध पुगेको छैन, 1000 लिटरको मार्केट भइरहेछ, अहिले दुध पुगेको छैन, 400-500 हुन्छ, 2 बोरा 3 बोरा पाउडर खानु परिरहेछ। आफ्नै दुधले हुन्थ्यो नि, यो अवस्था छैन। अब कि चाहिँ दुध चाहिँ त्यो धुलो दुध बनाउन सानो लगानीबाट हुने भइदियो भए हामीलाई हुन्छ। र हामी सहकारीमा भइयो भने चाहिँ दुधको घान्ने भोलम पनि बढी हुने भयो, भोलम भएपछि जसले पनि लाने भयो। अब हाम्रो भोलम पनि थोरै छ, अब उनीहरूलाई दिँदाखेरि फेरि के गर्ने भयो त, डेरीलाई दिँदा 70 रुपियाँ 65 रुपियाँ लिटर दिने भयो, दिनुपर्ने।
दिनुपर्ने।
अब आफै म जाँदाखेरिमा 130मा अहिले गोर्खा जिल्ला सबभन्दा सस्तो दही दुध हाम्रो हो, 130मा दही पाउनुहुन्छ उपभोक्ताले आफै स्वयं, पछि 100मा दुध उपभोक्ताले पाउँछ। भनेपछि त्योभन्दा तल तल मूल्यमा 5-10 रुपियाँ अब त्यो चाहिँ बेच्ने मान्छेलाई दिन्छ, डिलरलाई दिन्छ, घर घर चाहिँ हिँड्दैन।
लिएर गएर पसल पसलमा छोडिदिनुहुन्छ।
हजुर पसल पसलमा हो, प्याकेजिङ पुरै सबै।
यहीँ प्याकेटमा पोका बनाएर।